संक्रमणकालीन न्याय नेपाली कांग्रेसका कारणले नभएको हुनाले मैले गठबन्धन फेर्नु पर्यो भन्ने जुन सम्मान्य प्रधानमन्त्रीको स्वीकारोक्ति छ, यसका बारेमा जबसम्म कसका कारणले भएन भनेर प्रधानमन्त्रीले स्पष्टीकरण दिनुहुन्न या यो बेठिक कुरालाई चाहिँ त यो बेठिक भनिएछ भनेर भन्नुहुन्न, तबसम्म यसमा छलफल गर्न हामी तयार छैनौँ भन्यो भने के हुन्छ? संविधानको कार्यान्वयन भएन भन्नुभयो, कसले गर्ने हो कार्यान्वयन? नेपाली कांग्रेसले मात्रै गरिदिनु पर्ने? संविधानको कार्यान्वयनका लागि चाहिने विधेयक को कोसँग सम्बन्धित थिए? कांग्रेससँग मात्रै सम्बन्धित थिए? अथवा त्यो कार्यान्वयन नभए बापत कांग्रेसले मात्रै त्यो बोकिदिनु पर्ने? यदि 14 महिनामा काम भएका थिएनन्, तपाईँले भन्नुभएको जस्तो गठबन्धन फेर्नु पर्थ्यो, गठबन्धन ढाल्नु पर्थ्यो, अर्को बनाउनु पर्थ्यो, त्यहाँसम्म ठिक छ। तर जाँदा त सबै जानु पर्थ्यो नि। अनि अरू सबै बेठिक, म मात्रै ठिक, म बाहेक कोही बेठिक नठिक भन्ने ठाउँमा पुग्दा नेपाली जनताले ठिक मूल्याङ्कन गर्छ? फेरि यसो भन्दा कांग्रेसले लोभ गर्यो कि भन्ने पर्ला है। कांग्रेसमा लोभ छैन, तपाईँ दिनुहुन्न, त्यो बुझिसकेका छ।
नेपाली कंग्रेसको नेतृत्व र मेरा बीच व्यक्तिगत अविश्वास पनि केही पनि थिएन। टिकिरहनु मात्रलाई स्थायित्व मान्ने हो भने त्यो स्थायित्वको समस्या पनि त्यहाँ थिएन। यो करिब 11 महिना लामो पछिल्लो साथ र सहकार्यप्रति म विशेषतः नेपाली कंग्रेसका सभापति मान्य शेरबहादुर देउवा र साथीहरूप्रति आभारी छु। अहिले पनि हाम्रो निजी सम्बन्धमा कम्तीमा मेरो तर्फबाट उति नै सद्भाव छ, तर राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा माथि राजनैतिक परिणामहरू निर्णायक हुन पुग्दा रहेछन् र अघिल्लो गठबन्धनमा त्यही भयो। निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा कंग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन भन्ने मनोविज्ञान देशभरि नै थियो। त्यसले आपसी विश्वास केही कमजोर बनाएकै थियो। निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट नेतृत्व पछि हट्दा त्यसले एउटा अर्को मनोविज्ञान बन्न गयो। एउटा परिस्थिति फेरिएर फेरि जोडिएपछि कोशी प्रदेशमा त कंग्रेसको एउटा समूहले माओवादीका विरुद्ध एक किसिमको विद्रोह नै गर्यो र गठबन्धनको नैतिकताको कसीमा त्यो दण्डित हुनुपर्थ्यो, तर त्यसो हुन सकेन, बरु भयो पुरस्कृत। राष्ट्रिय सभा निर्वाचनमा त्यही पक्षले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो। यता कांग्रेस महासमिति बैठकमा बिना सन्दर्भ त्यही गठबन्धनको निन्दा जस्तै गरी गठबन्धनले कांग्रेसलाई पहिलो पार्टी बनाएको थियो भन्ने कुरा बिर्सिएर चर्चा परिचर्चा छलफल र एक हदसम्म निष्कर्ष निकालियो गठबन्धनकै विरुद्ध। निर्वाचन आउन 4 वर्ष बाँकी छँदै गठबन्धनका साझेदारहरूमाथि अनावश्यक र बेमौसमको मानमर्दन कतैबाट पनि विवेकपूर्ण र राजनीतिक मान्न सकिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको नेपाली कंग्रेसको महासमितिको बैठकमा स्टल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो, त्यसले कंग्रेसको संविधानप्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो। महासमितिमा पेश गरिएको राजनैतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्र होइन, त्यसलाई विद्रूपीकरण गरियो र 47 सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरियो। यसरी हामीबीच हिजो मिलिसकेका सैद्धान्तिक र वैचारिक विषयमा समेत शङ्का र अविश्वासको वातावरण बन्न गयो। सरकारका रूपमा हामीले विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि पनि हासिल नगरेका होइनौँ, तर म त्योभन्दा बढी चाहन्थेँ।
औसत उपलब्धिहरूको आत्मप्रशंसाको पिँजडामा अटाउने अवस्थामा म थिइनँ र अहिले पनि छैन। मैले यही सम्मानित संसदमा विश्वासको मत माग्दै गर्दा यही रोस्टमबाट भनेको थिएँ, तेस्रो पटक म प्रधानमन्त्रीमा नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन यहाँ उभिएको छैन। एक वर्ष कार्यकाल पुरा भएपछिको सम्बोधनमा त मैले कार्यक्षमता प्रमाणित नभए वा देशमा सकारात्मक परिवर्तन ल्याउन र आशा जगाउन नसके पद ओगटी नरहने मैले घोषणा नै गरेको थिएँ। म सङ्केतमा केवल यति भन्न चाहन्छु, साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो, तर परिवर्तन, सुशासन र समृद्धिको तीव्र आकांक्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई जति न्याय गर्नु पर्थ्यो त्यति गर्नु भएन। म सरकारको गतिसँग असन्तुष्ट छु भनेर मैले पटक पटक भनिरहेकै थिएँ। मसँग दुई विकल्प थिए, औसत एभरेज र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएरै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजेँ। त्यो कति जोखिमपूर्ण थियो र त्यो कति जोखिमपूर्ण छ, पछिल्ला 2-3 दिनका घटनाक्रमले देखाइ पनि रहेका छन्। हामी सबैले कुनै न कुनै रूपमा त्यसलाई महसुस पनि गरिरहेका छौँ। अब यो कति परिणाममुखी हुन्छ त्यो पनि विश्वासको मत लिने बेलासम्म प्रारम्भिक रूपमा प्रमाणित भइसक्नेछ भन्ने मेरो विश्वास छ। आज मात्रै बसेको पहिलो क्याबिनेट, पुनर्गठित यो पहिलो क्याबिनेटमा मैले गति लिन सकेन, जनतालाई परिणाम दिन सकिएन, जनतालाई आशा जगाउन सकेन भने यसको औचित्य सिद्ध हुँदैन इतिहासमा भन्ने कुरा मैले मान्य उपप्रधानमन्त्रीज्यूहरू र मान्य मन्त्रीज्यूहरूलाई गम्भीर रूपले भनिसकेको छु। कसैलाई मेरो कदम अस्थिर लाग्न सक्छ। अब भर्खरै मैले समाचारमा पढेँ, नेपाली कङ्ग्रेसको संसदीय दल बसेर नै मलाई राजनीतिक बेइमान भनेर निष्कर्ष निकाल्नुभयो भन्ने पनि मैले पढेँ। यथार्थ के हो अहिले नेपाली कङ्ग्रेसका प्रतिनिधिले बोल्दाखेरि भन्नु नै हुनेछ। अब यसलाई पनि मैले जसरी अहिले संक्षिप्तमा व्याख्या गर्ने कोसिस गरेँ, मेरो राजनीतिक प्रतिबद्धता र विकासप्रतिको छटपटीको कारणले मैले यो कदम सोचे विचारेर नै चालेको छु, मैले भनिसकेको छु। यसलाई इमान र बेइमानको भन्दा राजनीतिक प्रतिबद्धता र राजनीतिक मुद्दाको आधारमा हेर्दा उचित होला। म संसदमा भएका कुनै पनि दलसँग अविश्वास, आशंका र घृणा होइन। हामी फेरि पनि सँगै राष्ट्रिय इस्युहरूमा मिलेरै अगाडि बढ्नु छ। मैले अघि नै भने, मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई हार्दिक धन्यवाद पनि दिएको छु। आफूसँग हुँदा इमान, अर्कोसँग जाने बित्तिकै बेइमान भन्ने हुँदैन। यो राजनीतिक परिस्थिति, राजनीतिक मुद्दामा निर्भर रहने कुरा हो। त्यसकारण म सोझो भाषामा भन्न चाहन्छु, राजनीतिमा केही आशंका पैदा भएपछि यो अवस्था आएकै हो। सरकारमा लामो अनुभव भएका नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टीको अहिले मलाई साथ छ, जो हिजो पनि कुनै न कुनै रूपमा हामीसँगै हुनुहुन्थ्यो। यो सङ्कटको साथका लागि म ती दल र नेतृत्वप्रति पनि आभारी छु। अर्कातिर नयाँ उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको पनि अब सरकारमा उल्लेखनीय प्रतिनिधित्व रहेको छ। सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प, सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प उहाँहरूसँग थियो, तर सत्तामै गएर आफूलाई प्रमाणित गर्ने चुनौतीपूर्ण बाटो उहाँहरूले रोज्नु भएको छ। मेरो नेतृत्वप्रति उहाँहरूको भरोसालाई मैले एउटा ठुलो जिम्मेवारी ठानेको छु। म पुस 10 गते, गएको पुस होइन, पोहोरको पुस 10 गते नेकपा एमाले सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री निर्वाचित भएको थिएँ।
अहिले फेरि एमाले, रासोपा, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लगायतका दलहरूसँगको सहकार्यमा मन्त्री परिषद पुनर्गठन भएको छ। म नेपाली कांग्रेस लगायत सबै राजनीतिक दलहरू अहिले प्रतिपक्षमा रहनुभएकालाई पनि के कुरा भन्न चाहन्छु भने मन्त्रीमण्डल त पुनर्गठन भइरहेको छ, प्रधानमन्त्री त उही हो भन्ने कुरा हेक्का रहोस्, जसलाई हामी सबैले समर्थन गरेका छौँ। अहिले यो नयाँ सहकार्यका लागि म पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष मान्य केपी शर्मा ओलीजीमा लाई विशेष धन्यवाद भन्न चाहन्छु। त्यसैगरी पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष मान्य माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष मान्य उपेन्द्र यादव लगायतका सबै दल र नेताहरूमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। विश्वास छ नयाँ गठबन्धनको दायरा आउँदो दिनमा अझ फराकिलो हुँदै जानेछ। अन्त्यमा मलाई विश्वास छ हामीले एकै ठाउँमा उभिएर शासनका लक्ष्यहरू हासिल गर्नेछौँ। गठबन्धनका सबै घटकका तर्फबाट म सङ्कल्प गर्दछु, हाम्रो लक्ष्य सत्ता छैन, सुशासन र समृद्धि, सामाजिक न्याय छ। मलाई विश्वास छ सम्मानित संसदले यसको स्वामित्व लिनेछ र अहिलेको पुनर्गठित सरकारको सङ्कल्पमा साथ दिनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि संक्षिप्तमा आफ्नो धारणा राख्न यहाँ उपस्थित भएको छु। म सुरु चाहिँ मान्यज्यूहरूका प्रश्नबाट नै गर्न चाहन्छु। राजनीति समीकरणमा परिवर्तन र सरकारको पुनर्गठनसँगै मान्यज्यूहरूका केही प्रश्नले जवाफ पाइसकेका छन् र उदाहरणका लागि बालकुमारी घटनामा का सन्दर्भमा भनिएका विषयहरू सरकारको पुनर्गठनसँगै एक हदसम्म सम्बोधित भई पनि सकेका छन्। सरकार सम्मानित संसदप्रति उत्तरदायी नभएको केही मान्यज्यूहरूले आरोप लगाउनु भएको थियो। मेरो विचारमा यो आरोप न्यायसङ्गत छैन भन्ने मेरो धारणा छ। मान्य सांसदहरूसँग नियमित सवाल जवाफकै लागि कार्यतालिका नै बनाएर सुरु गरिएको प्रधानमन्त्रीसँग सांसद अभ्यास सम्मानित सदनमा नै पहिलो पटक हो र मैले त्यो अभ्यास गरी अगाडि बढाएको छु। त्यस्तो अभ्यास सुरु गर्ने सरकार र प्रधानमन्त्रीलाई नै संसदलाई बेवास्ता गरेको आरोप लगाउनु पक्कै पनि न्यायपूर्ण हुँदैन। यो अभ्यासमा मैले केवल औपचारिकता मात्र पुरा गरेको छैन, अपितु हरेक सांसदका हरेक प्रश्नको विस्तृत जवाफ दिने प्रयास पनि गरेको छु। म आगामी दिनमा संसदसँग अझ धेरै अन्तर्क्रिया र जवाफदेहिताको साथ प्रस्तुत हुने विश्वास दिलाउन चाहन्छु। संसदका दुवै सदन अनि संसदीय समितिहरूका बैठकमा सरकारको नियमित उपस्थिति रहिआएको छ र रहिरहने पनि छ। मान्यज्यूहरूले मिटर ब्याज पीडित जनताका समस्यामा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यो समस्यालाई बेलैमा बुझेर गत वर्षको चैत्र 20 गते नै सरकारले अधिकार सम्पन्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको सम्मानित सदनलाई जानकारी नै छ। त्यसको साथै आयोगले 8 महिने आफ्नो कार्यकालमा देशभरका करिब 27,000 उजुरी सङ्कलन गरेको र 5,000 भन्दा बढी फर्स्यौट भएका छन् भने बाँकीका हकमा समाधान खोज्न यही माघ 3 गते को मन्त्रीपरिषद बैठकबाट नयाँ कार्यविधि स्वीकृत गरिसकिएको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु। यसका साथै फौजदारी कार्यविधि संहिता 2074मा संशोधन गरी मिटर ब्याजको अनुचित लेनदेनलाई फौजदारी र सरकारवादी कसुरका रूपमा कारबाही अगाडि बढाउने व्यवस्था समेत सरकारले गरेको छ। यही 16 फागुनसम्म 2984वटा उजुरी आपसी मेलमिलापबाट फर्स्यौट भएका छन्। जिल्ला प्रहरी कार्यालयहरूमा दुवै पक्षको छलफलबाट मेलमिलाप गराउने र मेलमिलाप हुन नसके प्राप्त प्रमाणका आधारमा अदालतमा मुद्दा दर्ता गर्ने अहिलेको प्रयासबाट अब केही समयमै सबै उजुरी फर्च्युट भइसक्ने विश्वास सरकारले लिएको छ। मिटर ब्याजका लेनदेनलाई एकमुष्ट रूपमा बदर गर्नुपर्ने मागसहित अहिले आन्दोलनमा रहेका नागरिक समूहसँग संवाद र समस्या समाधानका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन भएको छ र सङ्घर्षरत पक्षसँग अहिले भइरहेको वार्ता छिटै तार्किक निष्कर्षमा पुग्ने मेरो विश्वास रहेको छ। सहकारीसँग जोडिएका समस्या समाधानका लागि राष्ट्रिय योजना आयोगका मान्य सदस्यको संयोजकत्वमा गठित कार्यदलले दिएका सुझाव कार्यान्वयन भइरहेका छन्। बचत तथा ऋणको मुख्य कारोबार गर्ने कुनै पनि प्रकृतिको सहकारी सङ्घ, प्रदेश र स्थानीय तहबाट दर्ता, कार्यक्षेत्र विस्तार र सेवा केन्द्रको स्वीकृतिमा रोक लगाइएको छ। वित्तीय सहकारी संस्थाको नियमनका लागि दोस्रो तहको नियामक निकाय बनाउने कानुनको मस्यौदा अहिले अन्तिम चरणमा रहेको छ। सहकारी सङ्घ संस्थाको सम्पत्ति र दायित्व लगायतको वित्तीय अवस्था देखिने श्वेतपत्र जारी गर्ने, सहकारीका सञ्चालक, लेखा सुपरिवेक्षण समितिका पदाधिकारी तथा व्यवस्थापकको सम्पत्ति विवरण पेश गर्ने र आगामी चैत्र मसान्तसम्म माग भए बमोजिमको बचत फिर्ता गर्ने गरी बचत फिर्ता कार्ययोजना विभागमा पेश गर्ने व्यवस्थाका लागि निर्देशन गरिसकिएको छ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण र सहकारी कर्जा सूचना केन्द्र लगायतका संस्थागत संरचना स्थापना र सञ्चालनका लागि आवश्यक गृह कार्य अगाडि बढाइएको छ। ठूलो कारोबार गर्ने समस्या उन्मुख सहकारी संस्थाहरूको पहिचान गरी नेपाल राष्ट्र ब्याङ्कको समेत सहभागितामा सघन अनुगमन कार्य प्रारम्भ गरिएको छ। हालसम्म 18वटा सहकारी संस्थालाई सहकारी ऐन 2074 बमोजिम समस्याग्रस्त सहकारी संस्था घोषणा गरी सम्पत्ति र दायित्व फरफारक गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाइसकिएको छ। समस्याग्रस्त घोषणा गरिएका समस्या उन्मुख देखिएका सहकारीका सञ्चालक र व्यवस्थापक एवं सम्बन्धित पदाधिकारीहरूबाट नागरिकको बचत रकम अपचलन र आर्थिक अनियमिततामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट समेत अनुसन्धान भइरहेको कुरा पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, प्रचलित कानुन तथा नेपाल राष्ट्र ब्याङ्कबाट दिइएको निर्देशन विपरीत कार्य गर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई छानबिन गरी कारबाहीको दायरामा ल्याउने कार्य प्रारम्भ भइसकेको छ। लघुवित्त वित्तीय संस्थाले आवश्यकता र औचित्यको आधारमा एक पटकको लागि असुल हुन बाँकी ब्याजको कम्तीमा 5% रकम असुल गरी 2080 चैत्र मसान्तसम्म कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्ने र त्यस्तो कर्जालाई सक्रिय कर्जामा वर्गीकरण गर्ने व्यवस्था गरिएको छ। तोके भन्दा बढी लिएको सेवा शुल्क फिर्ता गरी सम्बन्धित ऋणीको खातामा जम्मा गर्न दिएको निर्देशन कार्यान्वयन भइरहेको जानकारी पनि म गराउन चाहन्छु। साथै गुनासो सुनवाई र त्यसको समाधानका लागि लघुवित्त संस्था सुपरिवेक्षण विभागमा बेग्लै डेस्कको व्यवस्था गरिएको पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। दुग्ध किसानको भुक्तानी सहज बनाउन सरकार, सम्बन्धित उद्योग व्यवसायी र किसान सङ्गठनबीच वार्ता गराई किसानले पाउनुपर्ने पौष मसान्तसम्मको बक्यौता चैत्र 21 गतेभित्र भुक्तानी गरिसक्ने र अन्य नियमित भुक्तानी जारी राख्ने सहमति भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। लुम्बिनी अन्तर्राष्ट्रिय सम्मेलनमा दलाई लामा सहभागी हुने चर्चा सत्य थिएन र त्यसमाथि पनि त्यो सम्मेलन हाललाई स्थगित भइसकेको छ। कपिलवस्तुको रामाग्रामको जग्गा लिज सम्बन्धमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले दिएको निर्देशन लुम्बिनी विकास कोषको कार्यकारिणी समितिले कार्यान्वयन गरिसकेको हुनाले त्यो मुद्दा अब बाँकी नरहेको जानकारी पनि म गराउन चाहन्छु। सभामुख महोदय, रुसी सेनामा नेपालीको भर्ती अवैध भएको जानकारी रुसी सरकारलाई गराइसकिएको छ। रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नगर्न र भर्ना भएकालाई नेपाल फिर्ता गर्न कूटनैतिक पहल बढाइएको छ।
रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकको शव स्वदेश फिर्ता ल्याउने, मृतकका परिवार तथा घाइतेलाई क्षतिपूर्ति उपलब्ध गराउने अनि युक्रेनी सेनाले बन्धक बनाएका नेपाली नागरिकलाई स्वदेश फिर्ता गर्ने सम्बन्धमा सम्बन्धित देशका अधिकारीहरूसँग विभिन्न तहमा कुराकानी भइरहेको छ। पछिल्लो समयमा क्षतिपूर्ति र बिमा रकम नेपाली राजदूतावासको खातामा जम्मा गरी कन्सुलर सेवा विभाग मार्फत पीडित परिवारलाई उपलब्ध गराउन रुस सरकार सहमत भएको छ। र म यस सम्मानित सदनलाई यो पनि जानकारी गराउन चाहन्छु, आज मात्रै पहिलो पटक परराष्ट्र मन्त्री स्तरमा नेपालको परराष्ट्र मन्त्री र रुसी परराष्ट्र मन्त्रीको बीचमा अहिले वार्ता भइरहेको छ र मलाई लाग्छ यो वार्तापछि यो समस्या समाधानमा अलिक गुणात्मक पहल अगाडि आउनेछ भन्ने मेरो विश्वास छ। अध्ययन, छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न बाहेकका नागरिकले रुस यात्रा गर्नु परे नो अब्जेक्सन लेटर अनिवार्य गरिएको छ। यति भनिसकेपछि अब विभिन्न समयमा विभिन्न देशका सरकारले त्यहाँका न्यायालयले गरेको निर्णयअनुसार दिएको सजाय माफी गराउन वा उनीहरूको जीवन रक्षा गर्नको निम्ति नेपाल सरकारको तर्फबाट पहल भइरहेको जानकारी पनि म गराउन चाहन्छु। मान्य सदस्यहरूले उठाउनुभएका मूलभूत यी प्रश्नहरूबारे सरकारको धारणा राखिसकेपछि अब म पछिल्ला राजनीतिक घटनाक्रम, विशेष गरी सत्ता समीकरणमा भएको फेरबदल र त्यसमा मेरो पक्षबारे यस सम्मानित संसदलाई पक्कै पनि जिज्ञासा छ र अघि शून्य समयमा पनि यो विषय उठ्यो। नेपाली कांग्रेसले सरकारमाथिको विश्वासको मत फिर्ता लिइसकेकोले मैले फेरि विश्वासको मतका लागि सदनमा विस्तृत रूपमा आफ्नो पक्ष राख्न बाँकी नै छ। तैपनि यसको तरङ्ग र प्रभाव व्यापक भएकोले संक्षेपमा अहिले नै म धारणा राख्न चाहन्छु। विश्वासको मत लिने सन्दर्भमा विस्तारपूर्वक म घटनाक्रमबारे, यो समीकरणबारे आफ्नो धारणा राख्नेछु। यस सम्मानित संसदलाई म जिम्मेवारीपूर्वक र गम्भीरतापूर्वक भन्न चाहन्छु, अघिल्लो सत्ता गठबन्धनमा व्यक्ति पुष्पकमल दाहाल प्रचण्डका रूपमा म कुनै समस्या वा अप्ठ्यारोमा थिइनँ, न मेरो प्रधानमन्त्री पद नै असुरक्षित थियो।
सङ्क्रमणकालीन न्याय नेपाली काङ्ग्रेसका कारणले नभएको हुनाले मैले गठबन्धन फेर्नु पर्यो भन्ने जुन सम्मान्य प्रधानमन्त्रीको स्वीकारोक्ति छ, यसका बारेमा जबसम्म कसका कारणले भएन भनेर प्रधानमन्त्रीले स्पष्टीकरण दिनुहुन्न या यो बेठिक कुरालाई चाहिँ त यो बेठिक भनिएछ भनेर भन्नुहुन्न, तबसम्म यसमा छलफल गर्न हामी तयार छैनौँ भन्यो भने के हुन्छ? संविधानको कार्यान्वयन भएन भन्नुभयो, कसले गर्ने हो कार्यान्वयन? नेपाली काङ्ग्रेसले मात्रै गरिदिनु पर्ने? संविधानको कार्यान्वयनका लागि चाहिने विधेयक को कोसँग सम्बन्धित थिए? काङ्ग्रेससँग मात्रै सम्बन्धित थिए? अथवा त्यो कार्यान्वयन नभए बापत काङ्ग्रेसले मात्रै त्यो बोकिदिनु पर्ने? त्यो हुँदैन। एउटा संस्कृति एउटा अथवा एउटा अर्को एउटा कुरा रमाइलो देखिएको छ। 2079 पुस 1 गते एउटा दलसँग गठबन्धन बन्यो, त्यसको 2 महिनापछि त्यो बेठिक छ भनेर अर्को गठबन्धन बन्यो 2 महिनामा। आज 14 महिनापछि फेरि होइन पछिल्लोवाला बेठिक रहेछ अघिल्लोवाला ठिक रहेछ भनेर उही गठबन्धन बन्यो। अब यो को ठिक हो को बेठिक हो र ठिक र बेठिकको आधार के हो? फेरि अहिलेको गठबन्धनको अर्को रमाइलो पक्ष देखेँ मैले, पार्टी हुनेछन् अनुहार पनि मिलेमिलेका छन्, साथीहरू उही हुन् जस्तो लाग्छ मलाई। नयाँ त आउनु भएको छैन, पार्टीको नाम उही देख्छु म, साथीभाइहरू हाम्रै साथीहरू हुन् उही देख्छु। अनि उही पार्टी उही साथी 10 महिना पहिला बेठिक भएका आज ठिक कसरी भए? अब भोलिसम्म यिनै ठिक कसरी हुन्छन् र अहिलेका बेठिक कसरी भए? यसको कुनै जवाब छ? जवाब होइन, व्यक्तिगत इच्छा। सम्माननीय सभामुख महोदय, 15 महिना हुन लागेको छ, 3 पटक गठबन्धन फेरिएको छ। 15 महिनामा 3 पटक गठबन्धन फेर्दा मैले आज क्यालकुलेटरमा हिसाब गरेँ, झन्डै 4 वर्ष बाँकी छन्। गठबन्धन कति पटक फेरिने रहेछ त भन्दा यही स्पिडमा, यही गतिमा सम्माननीय प्रधानमन्त्रीजी हिँड्नुभयो भने झन्डै 13 पटक गठबन्धन फेरिनेवाला छ। 12.82 आउँछ, मैले त्यसलाई 13 भने अथवा 12 भनौँला। अनि 5 वर्षमा 12 पटक गठबन्धन फेर्ने अनि आफू चाहिँ त 12 पटक भइरहने। अब यसलाई मैले जतिसुकै इमान्दार कदम हो, जतिसुकै देशका लागि हितकर हो, जतिसुकै यो राष्ट्रप्रेम हो, जतिसुकै देशभक्ति हो भने पनि म त भनिदिउँला एकछिनका लागि, अनि नेपाली जनता पत्याउँछ, पत्याउनु पर्ने, पत्याउँदैन नि। अब यो कुरोलाई, यस्तो कुरोलाई, कस्तो कुरोलाई, 5 वर्षमा 13 पटक गठबन्धन फेर्ने कुरालाई मेरो सम्माननीय प्रधानमन्त्रीले जीवित छँदासम्म उथल पुथल गर्छु भन्नुभएको छ। यहाँनिर मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ, दुईटा कुरा भन्नुभएको छ। एक त म जीवित रहँदासम्म उथल पुथल गर्छु भन्नुभएको छ। त्यसमा त मेरो आग्रह के छ भने हजुर जीवित 100 वर्ष रहनु होला भन्ने मेरो शुभकामना छ र मेरो पनि उमेर हजुरलाई लागोस्, बरु मेरो घटोस् तपाईँको नघटोस् भन्ने मेरो आग्रह छ। किनभने तपाईँ मभन्दा बढ्ता देशलाई चाहिने नेता हो। तर जहाँसम्म उथलपुथलको कुरा गर्नु भएको छ नि, सबै मान्छेले सबै कुरा बुझिरहेका छन्। अब यो उथलपुथल कति दिन रहन्छ त्यो इतिहासले देखाउला। त्यति मात्रै भनेको भए ल राजनीतिकै कुरा हुन्थ्यो कि अलिअलि भनेको के जातिलाई कहिले किन लात्ताले हान्छु भन्नुभयो। मेरो गम्भीर रूपले ध्यान आकर्षण भएको छ र म अत्यन्त आदरपूर्वक मेरो सम्मानित नेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, देशको प्रधानमन्त्रीका लागि यो शब्द शोभनीय होइन। लात्ताले हान्ने कसले? प्रधानमन्त्रीले। कसलाई हान्ने, किन हान्ने, कसरी हान्ने? अनि प्रधानमन्त्रीले, यो मेरो दुर्भाग्य हो कि देशको दुर्भाग्य हो, म त्यो देशको नागरिक हो, त्यो देशको जनप्रति सांसद भएको छु जसको प्रधानमन्त्रीले मलाई लात्ताले हान्ने कुरा सिकाउँदै हुनुहुन्छ। मैले के भन्नु यसलाई? त्यसो भएको हुनाले यो कुरालाई मैले अत्यन्त गम्भीरतापूर्वक उठाइराखेको छु र सम्मान्य सभामुख मार्फत म सम्माननीय प्रधानमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। यो विषयमा भोलिका दिनमा सम्मान्य प्रधानमन्त्रीजीले जवाब दिनुहोला, काङ्ग्रेसलाई जवाब चाहिएको छ। प्रधानमन्त्रीले लात्ताले हान्ने कुरा बोल्न मिल्छ कि मिल्दैन? अनि प्रधानमन्त्रीजीले लात्ताले हान्ने कुरा बोलिसकेपछि हामीले चुप्प लागेर सुनिदिनु पर्ने हुन्छ कि हुन्न? अनि प्रधानमन्त्रीजीले चित्तबुद्ध जवाब दिनु भएन भनेपछि हामीले धेरै राम्रो मान्छे हुनुहुन्छ, हाम्रो त पुरानो दोस्ती हो भनेर चुप्प लागेर बस्दिनु पर्ने हुन्छ कि हुन्न? त्यसका बारेमा निर्णय गरौँला, तर हामीलाई जवाब चाहिन्छ। अघि नै एकजना साथीले भन्नुभएको थियो यो उथलपुथल नगरौँ। अघि नै एकजना मान्यजीले भन्नुभएको कुरा भने मैले, यो मेरो कुरा होइन। एकजनासँग मग्नी, अर्कोसँग लगनगाठो, तेस्रोसँग हनिमुन, चौथोसँग डेटिङ, पाँचवासँग टाप ठोक्ने काम उथलपुथल होइन। यो शोभनीय हुँदैन। र त्यो पनि 12-12 पटक गर्छु भन्दा शोभनीय हुन्छ? एउटा राजनीतिक दलको आन्तरिक विषयमा प्रवेश गर्नुभएको छ र के भन्नुभयो भने गठबन्धन किन छोड्नु पर्यो त भन्दा नेपाली काङ्ग्रेसको महासमितिले के को एउटा स्टल लगाए अरे। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, हामी बहुलवादमा विश्वास गर्छौँ, हामी मात्रै विश्वास गर्दैनौँ, अरू कतिपय साथीहरूलाई सिकाएका छौँ। यति हेक्का रहोस्, बहुलवाद विचारहरू उठ्छन्। जहाँसम्म सम्मानीय प्रधानमन्त्रीज्यूले हिन्दू धर्मको कुरा गर्नुभएको छ त्यो नेपाली काङ्ग्रेसको आधिकारिक एजेन्डा होइन, महासमितिमा त्यसमा छलफल भएर पारित भएको छैन। हामी यो संविधानका प्रति प्रतिबद्ध छौँ, पटक पटक भनेका छौँ, किनभने यो संविधान निर्माणमा हाम्रो नेतृत्व रहेको, हाम्रो सहभागिता हो। हामी कसैभन्दा कम यो संविधानका प्रति कमजोर प्रतिबद्धता लिएर यहाँ बसेका छैनौँ। हाम्रो सबभन्दा ज्यादा इमान्दार प्रतिबद्धता संविधानका प्रति छ। संविधानमा हामीले के लेखेका छौँ हामीलाई थाहा छ, त्यसलाई कसरी दायित्व पुरा गर्नुपर्छ त्यो पनि हामीलाई थाहा छ। त्यसकारण नेपाली काङ्ग्रेसको आधिकारिक धारणा बन्दै नबनेको, हुँदै नभएको, पार्टीको आधिकारिक संस्थाले निर्णय नै नगरेको विषयलाई लिएर यदि तपाईँले कुनै राजनीतिक चाहिँ त घटना गराउनु भएको हो भने त्यो मेरो कमजोरी हो, पार्टीको कमजोरी हो, काङ्ग्रेसको कमजोरी हो, होइन। जहाँसम्म शब्दका कुरा गर्नुहुन्छ, पार्टीहरूले आफ्ना दस्तावेजमा लेख्छन्। म सम्माननीय प्रधानमन्त्रीजीलाई बडो हार्दिकतापूर्वक आग्रह गर्दै निवेदन गर्न चाहन्छु, तपाईँको पार्टीले हिजोका दिनमा काङ्ग्रेसलाई प्रयोग गरेका शब्द फेरि एकपटक स्मरण गरिदिनुहुन्छ। शत्रु शक्ति भन्नुभएको होइन, दुश्मन भन्नुभएको छैन। तपाईँले काङ्ग्रेसलाई शत्रु शक्ति दुश्मन भन्दा हामीलाई रिस उठेन। हामीले शान्ति प्रक्रिया अगाडि बढायौँ, सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्यौँ, संसदीय व्यवस्थालाई विध्वंस गर्छु भनेर तपाईँहरूले दस्तावेजमा लेख्दै गर्दा विध्वंस होइन, यही व्यवस्थाले पार लाउँछ भनेर यो संसदमा हजुरहरूलाई ल्याउन हामीले सहयोग गरे होइन। हामी तपाईँका दस्तावेजबाट आत्तिएर आतङ्कित भएर भाग्यौँ। आज हामीले भन्यौँ, के कुरा भन्यौँ, के भन्यौँ त भन्दा यो गठबन्धनलाई निरन्तरता दिन्छ भन्या जति दिन्छ भन्या। आगामी दिनका बारेमा छलफल गरिराखेका थियौँ, विचार थिए, निर्वाचन पूर्व गठबन्धन गर्ने कि नगर्ने, निर्वाचन पछि गर्ने हो कि भनेर काङ्ग्रेसले छलफल गर्न पाउँदैन। अनि काङ्ग्रेसका छलफलका मात्रै कुराले आतङ्कित भएर भत्काउनु पर्ने गठबन्धन, यदि त्यसो हो भने यो दुईटा कुरा मैले पाएको छु। साथीहरू नरिसाइदिनु होला, म आग्रह गर्छु। आजको नयाँ गठबन्धन को सबैभन्दा ठुलो राजनीतिक दलको वेबसाइटबाट लिएको मेरो एउटा स्टेटमेन्ट मैले यहाँ छ, यो मेरो होइन, पढेर सुनाउँछु। नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नो दस्तावेजमा के भनेको रहेछ एक ठाउँमा भने, सम्मान्य सभामुख मार्फत मान्य प्रधानमन्त्रीको ध्यान आकृष्ट गर्न चाहन्छु, पार्टी कब्जा गर्ने र विदेशी प्रतिक्रियावादीहरूको इच्छा पूर्ति गर्ने वचनबद्ध नाम हो पुष्पकमल दाहाल प्रचण्ड भनेको रहेछ। यो मैले दस्तावेजबाट ल्याएको, मेरो कुरा होइन। अर्को कुरा एउटा दस्तावेजमा भेटेँ मैले, पछिल्लो समय कुनै ठाउँमा गठबन्धन भत्किँदा एउटा लेखिया रहेछ, माओवादी केन्द्रको अवसरवादी, अविश्वसनीय र अस्थिर चरित्रसँग हामी अपरिचित छैनौँ, गएका 6 वर्षमा हामी माथि पटक पटक धोका भएको छ भनेर लेखेको छ। यसलाई कसरी लिनुभयो अथवा कसरी लिनुहुन्छ? लेख्दा रहेछ नि त पार्टीले त आफ्नो दस्तावेजमा। बरु उहाँहरूले भन्नुभयो पटक पटक धोका भएको छ। म त कुन निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही बाँकी रहेन। तर एकचोटि सोच्नु, यी जम्मै धोका पाएका एक दिन एक ठाउँमा उभिए तपाईँका विरुद्ध भने कहाँ पुग्नु होला? खालि ख्याल गर्नु होला, हेक्का राख्नु होला, यति मात्रै आग्रह हो मेरो।
मान्य सदस्य, समय सिद्धियोस्।
त्यसो भए मेरो सकियो। म दुईटा कुरा मात्रै आग्रह गरेर म निवेदन गर्न चाहन्छु। मिटर ब्याजका बारेमा गत सरकारले कुरा अगाडि बढाएको छ, काम अगाडि बढेको छ। अहिलेको सरकारले त्यसलाई निरन्तरता दियोस्, हाम्रो यो आकाङ्क्षा छ। शिक्षा विधेयक अगाडि बढेको छ गएको सरकारले, यो ठिक ढङ्गले निष्कर्षमा पुगोस्, यो मेरो आग्रह छ। भूमि सम्बन्धी कामहरू अगाडि बढाएको छ विगत सरकारले, त्यो अगाडि बढोस्। इजरायलमा दुःखमा परेका नेपालीलाई स्वयं परराष्ट्र मन्त्रीजी गएर फर्काएर ल्याउनु भएको छ। हामी आशा गर्दैछौँ, विश्वास गर्दैछौँ कि रुसमा फँसेका नेपालीलाई तपाईँले त्यसरी फर्काएर ल्याउनु होला, यो हाम्रो आग्रह छ। यसरी नै सम्पत्ति शुद्धिकरण लगायतका विधेयकहरू हाम्रै साथी मन्त्री भएको मन्त्रालयबाट पारित भएका छन्, त्यसलाई ठिक ढङ्गले चाहिँ त अगाडि बढाइदिनु होला। र अन्तमा म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने, यो संसदमा एउटा कुरा भएको छ, कुनै मन्त्रीका माथि यदि अनुसन्धान प्रारम्भ भयो, कुनै मन्त्रीका माथि यदि कुनै ठाउँबाट प्रश्न उठ्यो भने त्यो मन्त्रीले राजीनामा गर्नुपर्छ भनेर यहाँ सदन अवरुद्ध भएको छ। त्यो बालकुमारी घटनाको बारेमा होस् या अरू घटनाका बारेमा होस्। अब मेरो आशा के छ भने अब नियुक्त भएर आउनुभएका मन्त्रीहरू कुनै पनि ठाउँबाट कुनै पनि किसिमको अनुसन्धानको दायराभित्र नपरेका होलान् भन्ने मैले आशा गरेको छु। यदि परेका छन् भने अनि त्यसपछि सदन के हुन्छ भन्ने कुराको जवाब पनि प्रधानमन्त्रीले दिँदा राम्रो हुन्छ भन्ने पनि मेरो आग्रह छ। मैले यति निवेदन गर्दै अर्थतन्त्रको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले अर्थतन्त्रमा सङ्कुचन भयो, हाम्रो अर्थतन्त्र पनि त्यसले प्रभावित भयो, त्यसले भने जतिका कामहरू हुन सकेनन् होला, तर आर्थिक अनुशासन कायम गर्ने प्रयत्न त भएको हो नि। अहिले अर्थतन्त्र लयमा त आएको छ नि त। अर्थतन्त्र लयमा आउनु, आर्थिक इन्डिकेटरहरू सकारात्मक हुनु, आर्थिक अनुशासन कायम गर्नु अपराध हो। त्यो कारणले कांग्रेस बाहिरिनु पर्ने। त्यसो भएको हुनाले यी तमाम विषयहरू उठेका छन्। अन्तमा मैले फेरि एकपटक शब्दमा आशयमा कुनै अनुचित भाव अभिव्यक्त गर्ने मेरो चाहना होइन। कहीँनिर शब्दमा भन्दाखेरि काहीँ तलमाथि भएको छ भने म चाहिँ त सबैभन्दा कान्छो नै मानिस हुँ, सामान्य कार्यकर्ता हुँ। नेताहरूले मलाई चाहिँ त त्यही ढङ्गले हेरिदिनु होला। राजनीतिलाई निर्मम रूपले नै विश्लेषण गर्नुपर्छ भनेर यति भन्ने हिम्मत गरे, त्यसका लागि धन्यवाद। जय नेपाल। खोजी गर्दा यो गठबन्धनमा अहिले भत्किएको कुराले के मौलिक के आधारभूत प्रश्नहरू उठेका छन् भन्ने मलाई लाग्छ। त्यो प्रश्न मेरो होइन, त्यो प्रश्न नेपाली कांग्रेसको होइन। म आग्रह गर्न चाहन्छु, आम नेपाली जनताका बीचमा के जिज्ञासा छन्, के चासो छन्, के प्रश्नहरू छन्, यो गठबन्धन किन भत्कियो त? मैले हेर्दा एउटा दस्तावेज प्राप्त गरेँ। सम्मान्य सभामुख महोदय, नयाँ गठबन्धन किन बन्यो त भन्दा 2080 साल फागुन 21 गतेका दिनमा एउटा दस्तावेज प्रकाशित भएको छ। सम्मानित चारजना मेरा अत्यन्त आदरणीय नेताहरूले दस्तखत गर्नुभएको छ। अरू तीनजना नेताहरूको दस्तखततर्फ मेरो खासै ध्यान आकृष्ट भएन, तर त्यो दस्तावेजमा सम्माननीय प्रधानमन्त्रीज्यूको स्वयं दस्तखत छ। र त्यो दस्तावेज मैले हेर्दा किन यो नयाँ गठबन्धन गर्यो होला भन्दा चारवटा कुरा मैले त्यसमा देखेँ। पहिलो कुरा, त्यो गठबन्धन नयाँ गठबन्धन निर्माणको दस्तावेजमा किन गठबन्धन नयाँ बन्दैछ त भन्दा एउटा कुरा उल्लेख रहेछ, जनचाहना अनुसार सुशासन, विकास र सामाजिक न्यायको आकांक्षा पुरा गर्न भनेर लेखा रहेछ। एउटा त जनचाहना अनुसार सुशासनको आकांक्षा, अर्को विकासको आकांक्षा, अर्को सामाजिक न्यायको आकांक्षा पुरा गर्न नयाँ गठबन्धन बनाए भनेर रहेछ। अनि मलाई सम्झना भयो, सम्माननीय प्रधानमन्त्रीजी पोहोर साल पुसको 10 गते प्रधानमन्त्री हुनुभयो, आज ठ्याक्क 14 महिना पुरा भएछ, 15 महिना लाग्दैछ। 15 महिनापछि सुशासन पनि भएन, विकास पनि भएन, सामाजिक न्याय पनि भएन भनेर आफै भनिरहनु भएको छ भने नेपाली जनताले त सोध्ला नि त, त्यसो भए यो 15 महिना तपाईँले के गर्नु भनेर सोध्न पाउँछ कि पाउँदैन? यो त नेपाली कांग्रेसले रमेश लेखकले भन्या होइन नि। फागुनको 21 गते प्रकाशित भएको दस्तावेजमा प्रधानमन्त्रीजीले स्वीकार गर्नुभयो, सुशासन पनि भएन देशमा, विकास पनि भएन, सामाजिक न्याय पनि भएन। अब प्रश्न उठ्छ कि उठ्दैन? त्यसो भए तपाईँले 14 महिना के गर्नुभयो? र आज म बडो भ्रमित पनि भएँ सभामुख महोदय। म धेरै बुझ्ने जान्ने मानिस होइन, तर यति ज्यादा भ्रमित हुँदैन थिएँ जति आज भए। एकातिर फागुनको 21 गते सम्मान्य प्रधानमन्त्रीजीले देशमा सुशासन पनि छैन, विकास पनि छैन, सामाजिक न्याय छैन भनेर हस्ताक्षर गर्नुभएको छ। अहिले एकछिन अगाडि मैले सुन्दा यहाँ त उहाँले गर्नुभएका बडे बडे कामको फेरिस्त सुनाउनु भयो। उहाँले फागुन 21 गते हस्ताक्षर गर्नुभएको कुरा साँचो हो कि अहिलेको फेरिस्त साँचो हो? म बडो भ्रमित भएँ। त्यसकारण यस्ता खालका काल्पनिक र कपोल कल्पित कुरा गरेर राजनीतिमा झुक्क्याउन सकिँदैन। एकछिनका लागि प्रयास गर्न सकेला, तर हमेसा सकिँदैन। अर्को कुरा के भन्नुभएको रहेछ भने सरकारको कामलाई प्रभावकारी बनाउन। यो 21 गतेको कुरा गर्दैछु सम्मानीय सभामुख महोदय। सरकारको कामलाई प्रभावकारी बनाउन, थप प्रभावकारी बनाउन। त्यसो भए 14 महिना सरकारको काम प्रभावकारी भएन। यो मेरो कुरा होइन, सम्मान्य सभामुखले दस्खत गर्नुभएको, हस्ताक्षर गर्नुभएको कागजको कुरा हो। अर्को कुरा भन्नुभएको रहेछ, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक शान्ति प्रक्रिया र देशमा स्थायी शान्ति स्थापना गर्ने।
अब मैले मेरो आदरणीय नेता, देशकै नेता सम्माननीय प्रधानमन्त्रीजीलाई बडो विनम्रतापूर्वक अनुनय गरेर सोध्न पाउँछु, अनुमति हुन्छ भने, सङ्क्रमणकालीन न्यायको विधेयक कसले रोकेको हो? नेपाली कांग्रेसले। अनि तपाईले यही कुरा लेखेर हस्ताक्षर गर्नुभयो भने नेपाली कांग्रेसका प्रति न्याय गर्नुभयो, विश्वास गर्नुभयो, इमान गर्नुभयो र यो गठबन्धन तोड्ने कुरालाई पुष्टि गर्नुभयो? यसका बारेमा कांग्रेसले प्रश्न सोध्न पाउँदैन। कसले रोक्यो? इतिहासतिर फर्केर हेरौँ, वर्तमान हेरौँ, भोलि पनि मिलेर जान सकिन्छ, सकिएला कतिपयसँग, तर सत्यलाई डगमगायौँ भने त्यो इमान हुँदैन। त्यसकारण मेरो सम्मानीय नेता, बेमानी शब्दप्रति तपाईँको ध्यान गम्भीर रूपले आकर्षित भयो, तर इमानको कुरा त कांग्रेसले पनि गर्न पाउँछ नि कि पाउँदैन? यति मेरो आग्रह हो। सरकारको काम प्रभावकारी भएन, सङ्क्रमणकालीन न्यायले टुङ्गो पाएन, त्यसकारण गठबन्धन भत्क्यो, त्यसको जिम्मा कांग्रेसले लिइदिनु पर्ने। अर्को चौथो कुरा छ, सङ्घीयता कार्यान्वयन सम्बन्धी बाँकी कानुन निर्माण गर्न र सबै तहका सरकारलाई प्रभावकारी बनाउन, यो चौथो कारण हो गठबन्धन भत्काउनु पर्ने। त्यसो भए सङ्घीयता कार्यान्वयन सम्बन्धी कानुन पनि 14 महिनामा बनेनन्, सबै तहका सरकार पनि 14 महिनामा प्रभावकारी भएनन्, अनि गर्नु के भयो त? भएन, यो सबै कुरा भएन। सत्य कुरा पनि हो, कतिपय सत्य छ, किनभने दुईवटा अधिवेशनमा एउटा मात्रै विधेयक पारित गर्यो यहाँबाट हामीले, अनि कसले रोक्यो? कांग्रेसले। अब यति कुरा भनिसकेपछि मैले एउटा कुरा भन्न पाउँछु कि पाउँदिनँ, शब्दका लागि क्षमा माग्दै, यो 8 बुँदे फागुन 21 गते जारी भएको घोषणापत्र, यो स्वयं प्रधानमन्त्रीजीको अकर्मण्यता, अक्षमता र अयोग्यताको प्रमाणपत्र होइन। अनि यति भनिसकेपछि अब फलाना मन्त्रीले काम गर्न दिएन, फलाना मन्त्रीले बजेटमा कन्जुसाइ गर्यो, फलाना मन्त्रीले मलाई हेर्दा राम्ररी नमस्कार गरेन, फलाना पार्टीको फलाना दस्तावेजमा फलाना कुरो लेख्या हुनाले मैले गठबन्धन छाड्नु पर्यो भन्ने ठाउँ छ। गर्न नसकेको जिम्मा कसले लिने? मन्त्रीले। सरकार भनेको के हो? संविधानमा हामीले के लेखेका छौँ? संविधानमा के लेखेका छौँ भने मन्त्री परिषद भनेको सामूहिक संस्था हो भनेका छौँ। माननीय मन्त्रीहरू, मैले अघि पनि भने आफ्नो मन्त्रालयका प्रति जिम्मेवार हुनुहोला भनेर, मैले थोरै संविधानकै कुरा राखेर भनेको। माननीय मन्त्रीजीहरू आफ्नो मन्त्रालयका प्रति, कामका प्रति जवाबदेही बन्नुहुन्छ, त्यो सत्य हो। तर प्रधानमन्त्री समग्र कामका प्रति जिम्मेवार बन्नुपर्छ, त्यो अर्को सत्य हो, यो संविधानको व्यवस्था हो। त्यसकारण संविधानले के भन्यो? मन्त्रीहरू सदनप्रति आफ्नो मन्त्रालयका लागि जवाबदेही हुन्छन्, सरकार समग्रतामा जवाबदेही हुन्छ। त्यसका भावनाले यो सामूहिकताको कुरा हो, कुनै मन्त्रीको जिम्मेवारी होइन। यदि काम भएका छैनन् प्रधानमन्त्रीजीले जिम्मा लिनुपर्छ, काम भएका छन् भने उहाँले जस पाउने। त्यसो भए हुनाले एकजना नेताले, देशको नेताले अमुक मन्त्रीले काम गर्न दिएन, अमुक पार्टीको कार्यकर्ताले यसो भन्यो भनेर भाग्न पाइन्न। तपाईँ देशको मुखिया हो, तपाईँ देशको नेता हो, अभिभावक हो, गार्जियन हो। सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। एकजना उर्दू शायर हुनुहुन्छ, साहब जाफरी। साहब जाफरीजीले एउटा शेर लेख्नु भएको छ, उर्दूमा छ, बडो सुन्दर। एउटा काफिला, काफिला भनेको धेरै मानिसको एउटा झुन्डलाई नेतृत्व गरेर एकजना मुखिया जाँदै हुनुहुन्थ्यो। काफिला लुटियो। काफिला लुटिएपछि मुखियाले इधर उधर की बात गर्न थाल्यो। अनि साहेब जाफरीले त्यसमा एउटा शेर लेख्नु भएको छ। के लेख्नु भएको छ भने, तँ इधर उधर की न बात कर, मुखियालाई भनेको, मुखियालाई, गार्जियनलाई, जसले त्यो यात्रामा त्यो काफिलाको नेतृत्व गरिराख्नु भएको थियो। तू इधर उधर की न बात कर, तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, ये बता कि काफिला क्यों लुटा। मुझे रहजनों से गिला नहीं, मुझे रहजनों से गिला नहीं। तपाई यताउताको कुरा नगर्नुहोस्, यो बताउनुहोस् कि तपाईले नेतृत्व गरेको काफिला किन लुटियो। पहिलो कुरा, मुझे रहजनों से गिला नहीं, मलाई काफिला लुट्नेहरूसँग कुनै सिकायत छैन, कुनै गुनासो छैन। उर्दूमा गिला भनेको सिकायत, गुनासो छैन। मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है। तेरी रहबरी का सवाल है भनेको तपाईको नेतृत्वमा प्रश्न हो भनेको। काफिला लुटिसक्यो, नहुने कुरा भइसक्यो, अब इधर उधर की बात गरेर उन्मुक्ति पाइन्छ? त्यसो भए हुनाले त्यसो होइन। यदि 14 महिनामा काम भएका थिएनन्, तपाईले भन्नुभएको जस्तो गठबन्धन फेर्नु पर्थ्यो, गठबन्धन ढाल्नु पर्थ्यो, अर्को बनाउनु पर्थ्यो, त्यहाँसम्म ठिक छ। तर जाँदा त सबै जानु पर्थ्यो नि। अनि अरू सबै बेठिक, म मात्रै ठिक, म बाहेक कोही बेठिक नठिक भन्ने ठाउँमा पुग्दा नेपाली जनताले ठिक मूल्याङ्कन गर्छ? फेरि यसो भन्दा कांग्रेसले लोभ गर्यो कि भन्ने पर्ला है। कांग्रेसमा लोभ छैन, तपाईँ दिनुहुन्न त्यो बुझिसकेको छ। तर बगलमा भएको पार्टनरलाई दिनुहोस् न त। ल, तपाईँले साँच्चै सक्नु भएन नि, साँच्चै सक्नु भएन भने त सबै जानु पर्यो नि बाबा। यस्तो दुनियाँमा कुन न्याय हुन्छ भने? नेता म हुँ, मुखिया म हुँ, काम के पनि भएको छैन, त्यस कारण मैले गठबन्धन भत्काउनु पर्यो, अर्को बनाउनु पर्यो। तर काम नगर्ने भनेका यी मन्त्रीहरू हुन्, अलि मिलेन कि? त्यसो भएको हुनाले मात्रै मैले आग्रह गर्न खोजेको। अनि मन्त्रीहरूले राजीनामा गरिदिनु पर्ने। अर्को एउटा अङ्ग्रेजीमा उखान छ, a bad workman quarrels with his tools. A bad workman quarrels with his tools. यसलाई कसै कसैले के पनि भन्छ भने a bad workman always blames his tools. मैले खालि के आग्रह गर्न खोजेको भने माननीय मन्त्रीजी सम्माननीय प्रधानमन्त्रीका टुल्स हुन्, औजार हुन्। मैले यति मात्रै ध्यान आकर्षण गर्न खोजेको। अनि औजारलाई दोष दिएर राम्रो शिल्पी भाग्न हुन्छ अथवा उन्मुक्ति पाइन्छ, एक्सक्युज हुन्छ। हिन्दीमा भन्छ नि, नाच्न नजाने आँगन टेढा। आफूले तरिकाले नाच्या छैन अनि आँगनलाई दोष दिएको छ, टेढा भएको छ। त्यसकारण यस्तो बहानाबाजी भएन भन्ने मात्रै मेरो आग्रह हो। सङ्क्रमणकालीन न्यायको कुरा अहिले मैले गरिसकेँ। अब मैले एउटा कुरा भन्न पाउँछु कि पाउँदिनँ?